सम्भोग भयो, यौन सम्पर्क भयो, अब मनमा एउटा मात्रै प्रश्न हुन्छ, के म गर्भवती भएँ? के मेरो पेटमा बच्चा बस्यो? के ऊ गर्भवती भयो होली? के उसको पेटमा बच्चा बस्यो होला? यो प्रश्नले एकदमै धेरै सताउँछ। के सम्भोग सेक्स भएको 2 दिनमै बच्चा बस्यो कि बसेन भनेर थाहा पाउन सकिन्छ? आउनुहोस् आज यही विषयमा कुरा गरौँ। सम्भोग भएको 2 दिनभित्रै बच्चा बस्यो कि बसेन भनेर थाहा हुन्छ कि हुँदैन? बच्चा बसेपछि केटी मान्छेको शरीरमा के के भइराखेको हुन्छ, मेडिकल साइन्सको आधारमा यो विषयमा प्रष्ट हुने गरेर आज बुझौँ है। सबभन्दा पहिला के हुन्छ? सबभन्दा पहिला के हुन्छ भने जब यौन सम्पर्क हुन्छ, केटा मान्छेको शुक्रकीट वीर्य स्पर्म चाहिँ केटी मान्छेको योनि मार्गमा जान्छ। त्यति बेला सम्भोग भएकै दिनमा केटी मान्छेको ओभरीबाट अन्डा पनि निस्केको छ भने बच्चा बस्छ। त्यति बेला अन्डा निस्केको छैन भने बच्चा बस्दैन। र सम्भोग भयो र केटी मान्छेको अन्डा आज त निस्केको छैन तर 2 दिन पछि निस्क्यो भने पनि बच्चा बस्छ। अब कुरा गरौँ के आज सम्भोग भयो भने भोलि र पर्सि 2 दिनपछि नै बच्चा बस्यो कि बसेन भनेर थाहा पाउन सकिन्छ? कुनै आइडिया छ? थाहा हुन्छ कि हुँदैन? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। म मेडिकल साइन्सले के भन्छ त्यसको तथ्य म तपाईँलाई भन्छु। केटा र केटी दुईजना बिचमा यौन सम्पर्क भयो, केटा मान्छेको वीर्य स्पर्म शुक्रकीट चाहिँ केटी मान्छेको पाठेघरमा प्रवेश गर्यो र केटी मान्छेको ओभरीबाट अन्डा पनि निस्केको छ भने ओभरीबाट निस्केको अन्डा र शुक्रकीटको मिलन हुन्छ र बच्चा बिस्तारै बन्न सुरु हुन्छ। अब बच्चा बस्यो कि बसेन भनेर थाहा पाउनको लागि हामीले 2 दिनभित्रै थाहा पाउन कुनै पनि हालतमा कुनै पनि ठाउँमा कसैले पनि थाहा पाउन सक्दैन। ठ्याक्कै बच्चा बस्यो कि बसेन भनेर थाहा पाउनको लागि हामीले केही दिन कुर्नुपर्छ। कति दिन भने सुरुमा ओभरीबाट निस्केको अन्डा र पुरुषको शुक्रकीटको मिलन भइसकेपछि 7 दिनपछि त्यो पाठेघरको भित्तामा आएर टाँसिएर बस्छ र त्यो पाठेघरको भित्तामा टाँसिएर बिस्तारै बच्चा बढ्दै जान्छ र त्यसले हर्मोन पैदा गर्छ। त्यो हर्मोनको नाम हो बिटा एचसीजी नामक हर्मोन। त्यो बिटा एचसीजी हर्मोन पाठेघरमा पैदा भएर त्यहाँबाट चाहिँ रक्तनली हुँदै शरीरको सम्पूर्ण रगतमा फैलिएर त्यहाँबाट किडनीमा गई किडनीबाट फिल्टर भएर त्यो हर्मोन पिसाबमा झरेपछि मात्रै बच्चा बस्यो कि बसेन भनेर हामीले पिसाब चेक गरेर बच्चा बसेको छ कि छैन, गर्भवती भयो कि भएन भनेर थाहा पाउन सकिन्छ। यौन सम्पर्क भएको दिनदेखि पाठेघरको भित्तामा आएर बस्ने समय कम्तीमा 7 दिन लाग्छ। त्यसपछि हर्मोन बनेर हर्मोन रगत माध्यम हुँदै किडनीमा आएर पिसाबमा देखिनको लागि थप 7 दिन लाग्छ लगभग। भनेपछि यौन सम्पर्क भएको लगभग लगभग 10 देखि 15 दिनपछि मात्रै बच्चा बस्यो कि बसेन भनेर ठ्याक्कै थाहा पाउन सकिन्छ। पहिलाको भन्दा अलिकति निद्रा बढी मात्रामा लाग्न, अलिकति धेरै थकाइ लागे जस्तो महसुस हुने, स्तनको टुप्पाहरू दुख्ने, स्तन अलिकति दुखे जस्तो हुने, स्तनको मुन्टा फुल्ने, अलिकति बढे जस्तो महसुस हुने, मन अलमल्ल हुने, अलिकति मनोभावना परिवर्तन हुने र केटी मान्छेले खानेकुरामा केही परिवर्तन आउने, उसले जुन खान मन लाग्छ त्यस्ता खानेकुराहरू खान मन नलागेर अन्य कुनै प्रकारको खानाहरू खान मन लाग्ने, यस्ता खालका सिम्टमहरू चाहिँ यौन सम्पर्क भएको 10 दिन पछाडि 15 दिनको वरिपरि बिस्तारै बिस्तारै देखिन थाल्छ। र सम्भोग भएको 10 देखि 15 दिनको बिचमा तपाईँले चेक गर्नुभयो भने चाहिँ बच्चा बसेको छ कि छैन भनेर ठ्याक्कै रिजल्ट देखिन्छ। तर डरलाग्दो कुरा के छ भने, एउटा तथ्य के छ भने, जब बच्चा बस्छ, बच्चा बसेपछि जब पाठेघरको भित्तामा बच्चा टाँसिन जान्छ नि, त्यति बेला पाठेघरको भित्ता अलिकति फुट्छ र त्यहाँबाट 1-2 थुपा रगत बाहिर आउँछ। त्यो 1-2 थुपा रगत कहिलेकाहीँ केटी मान्छेको पेन्टीसम्म आएर लाग्छ र केटी मान्छेलाई लाग्न सक्छ म त अब महिनावारी भयो भनेर केटी मान्छेले ढुक्क हुन सक्छ। 1-2 थुपा रगत कहिलेकाहीँ देखिनु भनेको बच्चा बसेको सङ्केत पनि हुन सक्छ। त्यो रगत चाहिँ तपाईँको महिनावारी भए जसरी 2 दिन 3 दिनसम्म बगिराख्यो भने त्यो चाहिँ महिनावारी हो। एकछिन यसो 1-2 थोपा रगत देखियो त्यसपछि देखेन भने त्यो महिनावारी होइन, त्यो चाहिँ इम्प्लान्टेसन भन्छ, बच्चा बसेको हो भनेर चाहिँ त्यसले कन्फर्म गर्छ। त्यसरी पनि थाहा पाउन सकिन्छ। त्यो चाहिँ यौन सम्पर्क भएको 7 दिनको दिनमा चाहिँ प्राय हुन्छ। र केटी मान्छेको महिनावारी सधैँ रेगुलर हुन्छ, प्रत्येक महिना महिनामा भइरहेको छ, एउटै समयमा भइरहेको छ भने महिनावारी भएको 10 दिन पछाडि 20 दिन अगाडि 10 दिन र 20 दिनको बिचमा यौन सम्पर्क भएको छ भने त्यति बेला यौन सम्पर्क गर्दा बच्चा बस्ने सम्भावना एकदमै धेरै हुन्छ।